एउटा ब्याट्सम्यान क्लिक गरिदिएपछि एउटा बलरले क्लिक गरेपछि म्याच जता पनि ढल्किन सक्छ। शारजामा सबलाई थाहा छ पहिलादेखि त फ्ल्याट विकेट छ भन्ने कुरा। यसो हेर्दाखेरि ब्याटिङ वाइज अलिकति मलाई राम्रो लागिरहेको छ होइन। स्कोरको लागि जानु पऱ्यो, हामीसँग त 8-9 नम्बर 10 नम्बरसम्म ब्याट्सम्यान मात्रै नहोला, अदरवाइज सबै चाहिँ अलराउन्डर नै छ कि को हिसाब छ भनेपछि अलिकति मलाई स्पिनर लिएर नै खेल्ला जस्तो मलाई लागिरहेछ।
ब्याट्सम्यान छ।
सोमपन मध्ये करण मध्ये एउटा होला।
मध्ये एकजना बाहिर हुन्छ,
बनाउन अलिकति हामीलाई चाहिँ टफ त टफै हुन्छ। लोकेश बम राम्रो प्लेयर हो होइन। अब लोकेशलाई ठाउँ चाहिँ त्यहाँनिर अलिकति गाह्रो भइरहेछ हुन्छ, या चाहिँ लोकेशलाई गएर चाहिँ आदिललाई बाहिर को मैले आजको विशेष टी20को लागि एकदमै पर्फेक्ट छ, किनभने उसको चाहिँ जुन खेल्ने शैली चाहिँ छ अरू हाम्रो नेपाली प्लेयरभन्दा स्लो हानिदिन्छ, रिभर्स हान्छ होइन, पावर पनि छ क्या।
बाहिर हुन्छ। किनकि विशेष चाहिँ के छ?
त्यो स्पिनर खेल्दैन होइन, उसलाई चाहिँ दुईवटा पार्ट्समा डिभाइड गरेको बेटर होला मलाई लागेको। एउटा त 10 छ पावर प्ले पछि, त्यसपछि 10 पछि अन्त थाहा छ कि यार हामी चाहिँ एसोसिएट मेम्बरसम्म खेल्दैछु भने चाहिँ उनीहरूलाई कसरी क्रिकेट खेल्नुपर्छ भन्ने कुरा उनीहरूलाई दिएनौँ कि अट्याक उनीहरूले फास्ट बलरको गर्छ।
हजुर,
140 आयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ।
प्लस हाम्रो
उनीहरूले पनि ब्याट घुमाउने हो त्यो, यो होइन कि यो चाहिँ गर्ने कुरा। उनीहरूमा पावर छ, उनीहरूको भनौँ न टेक्निक पनि छ।
गर्दाखेरि तिनवटा म्याचमा कति कति 2-1 अथवा
अब ती मैले भने नि अब एक पनि हुनसक्छ एक्ज्याक्टली
नेपाली राष्ट्रिय क्रिकेट टिमले चाहिँ वेस्ट इन्डिजसँग ऐतिहासिक एउटा T20 series खेल्दैछ नि, T20 series तिनवटा, त्यो पनि त्यसमाथि टेस्ट राष्ट्रसँग। कसरी हेर्नु भएको छ सिरिजलाई?
होइन। ओभरअल एकदमै भन्छु धेरै राम्रो हाम्रो नेपाली प्लेयर्सको लागि ठुलो अपर्च्युनिटी हो यो होइन, र एउटा हिस्ट्रिकल पनि हो हाम्रो लागि, किन हामी ए टिमसँग पनि खेलेको थियो, फर्स्ट टाइम हामी यो टेस्ट कन्ट्रीसँग हामी खेल्दैछौँ होइन। त्यसैमा एउटा गर्व गर्ने कुरा पनि हो। र इम्पोर्टेन्स के छ भनेपछि जस्तो वर्ल्ड कपको लागि हामीले एउटा सबभन्दा राम्रो एउटा प्रिपेरेसनको लागि भनौँ एउटा राम्रो टिमसँग हामीले खेल्ने मौका पाएको छौँ होइन। र यो अपर्च्युनिटी हाम्रो जति पनि प्लेयरहरू छन् उहाँहरूले अवश्य सबैले चान्स पाउँछ होला। त्यसलाई चाहिँ अब भनौँ एउटा एक्सपिरियन्सको उसमा चाहिँ लिनुपर्छ जस्तो मलाई लागिरहेछ। र यो राम्रो हाम्रो लागि यो धेरै राम्रो अपर्च्युनिटी हो नेपाली प्लेयर्सको लागि।
कहिले सोच्नु भएको थियो टेस्ट नेसनसँग चाहिँ नेपालले खेल्छ भनेर? 1996को तपाईँ त नेपालको राष्ट्रिय टिममा हुनुहुन्थ्यो होइन, त्यो बेलामा खेल्न सुरु गर्दाखेरि अब टेस्ट नेसनसँग खेल्ने सपना चाहिँ त्यो कहिले चाहिँ त्यो बेलामा आएको?
हजुर होइन, सपना त थियो होइन, जस्तो त्यो 96मा पहिला 96 भन्दा अगाडि चाहिँ त्यो चाहिँ हामीले चाहिँ त्यो सोचेको थिएन। जब हामी चाहिँ एसोसिएट राष्ट्र भएर फर्स्टचोटि खेल्दाखेरि सबैको ड्रिम के थियो भने कि ओके अब खेलिसकेपछि यो केही न केही नेपाली क्रिकेटले फड्को हान्छ भन्ने थियो। तर आजको डेटमा भनौँ न हामी दुई दुईवटा वर्ल्ड कप खेलिसकेका छौँ, एसिया कप खेलिसकेका छौँ। सो अहिले एउटा राम्रो अपर्च्युनिटी छ हाम्रो लागि होइन। वर्ल्ड कप पनि हामीसँग आउँदैछ नजिक। सो त्यसको प्रिपेरेसन जसो क्रिकेट एसोसिएसनले जुन बाइलेट सिरिजको लागि आयोजना गरेको छ दुबईमा होइन, त्यो एकदमै राम्रो कुरा हो, पोजिटिभ वेलाई लिनुपर्छ। र म साथै यसको साथै साथमा के भन्न चाहन्छु भनेपछि सर्वप्रथम त म दुबई हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश या विदेशमा बस्नु भएको मलाई सर्वप्रथम त बडा दसैँको धेरै धेरै शुभकामना छ। साथै जुन यो युनिटी कप अहिले दुबईमा हुनु गइरहेछ 27देखि 30सम्म होइन, त्यसमा हाम्रो नेपाली खेलाडीहरूको लागि तपाईँहरूले आएर एउटा हौसला बढाइदिनुहुन्छ भन्ने सम्पूर्णलाई विश्वास पनि छ, हाम्रो अनुरोध पनि छ। त्यसले गर्दाखेरि हाम्रो प्लेयरमा एउटा मनोबल जाग्छ र एउटा राम्रो सन्देश पनि जान्छ। जस्तो कि धेरैचोटि हामीले चाहिँ लास्ट टाइम पनि हामीले चाहिँ एउटा बेस्ट अडियन्सको नेपाली अडियन्सले पाएको, त्यो अवश्य पनि हामीले चाहिँ त्यो प्रुफ गरेर देखाएको छु। त्यसैले म हजुरहरूलाई सबै आएर त्यहाँ चाहिँ हजुरहरूले आएर सहयोग गरिदिनु होला।
96को कुरा गर्दाखेरि नेपालले बङ्गलादेशसँग त्यो बेलामा खेल्यो, बङ्गलादेशको टेस्ट स्ट्याटस थिएन त्यो बेला, केही वर्षमा फेरि पायो होइन।
थिएन, एक्ज्याक्टली राइट
अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब एउटा उदाउँदो राष्ट्र भनौँ नेपाल होइन, जब चाहिँ नेपाल पनि टेस्ट मान्यता पाउँछौँ, अब टेस्ट राष्ट्रको हामीले पनि लक्ष्य लिइराखेका छौँ, केही वर्ष भइसक्यो, दसौँ वर्ष भइसक्यो कि हामीले चाहिँ, किनकि हामीले जुन अन्डर 19 स्तरमा हामीले टेस्ट नेसनलाई पराजित गरिसकेका छौँ र बारम्बार चाहिँ हामीले सिनियर टिमले पनि बारम्बार रूपमा प्रमाणित गर्दै आएको छ होइन।
हो, राइट राइट हो, राइट।
सो त्यो हिसाबले चाहिँ कति महत्त्वपूर्ण छ यो?
नै मैले यो टुर हाम्रो लागि धेरै इम्पोर्टेन्ट, किनभने चाहिँ यो धेरै किसिमले हामीले हेर्न सक्छौँ। एउटा त भनौँ प्रिपेरेसन वाइज र टेस्ट कन्ट्रीमा हामी फर्स्ट टाइम हिस्ट्रीमा खेल्दैछौँ, टेस्ट मान्यताको लागि पनि कुनै न कुनै एउटा टेस्ट कन्ट्रीलाई हराएको हुनुपर्छ, एउटा राम्रो अपर्च्युनिटी पाएको छौँ।
हराउनु
अब यही हो कि अब राम्रो क्रिकेट खेल्नु पऱ्यो होइन, किन हामीले चाहिँ खेल्दाखेरि यो चाहिँ थिएन होइन, तर आजको डेटमा हामीले जो फड्को मार्दै मार्दै यहाँ पुगेको छु। सबैको ड्रिम छ कि अब कि हामीले चाहिँ ओडिआई पायौँ, ओडिआई पाएपछि अब एउटा एम के छ भने चाहिँ हामीले चाहिँ वर्ल्ड कप पनि खेल्यौँ, दुई दुईचोटि खेल्यौँ। र अब सबैको एम के छ भने चाहिँ सेतो लुगा लगाएर टेस्ट चाहिँ हेर्ने चाहिँ स्पेसली अब म आफूले चाहिँ त्यो सपना छ होइन, त यो कुरा चाहिँ केटाहरूले पुरा गर्छ जस्तो मलाई विश्वास लाग्छ।
धेरै धेरै कुरा देखिसक्नु भएको छ जगत गुरुले भन्दाखेरि त्यो ओडिआई स्टेटसदेखि लिएर T20 I खेलेको पनि देख्नुभयो आफ्नो अगाडि होइन, त्यस देख्न बाँकी एसिया कप पनि खेल्यो हामीले होइन, T20 I ODI
हो एसिया पनि छ। अब त्यो अब exactly अब हेर्ने भनेको त्यो टेस्ट हो, त्यो बाँकी त्यही हो, अब टेस्टै हो होइन, त्यो पनि देखिन्छ, मर्नुभन्दा अगाडि चाहिँ देखिन्छ।
हजुर बाँकी त्यही छ अब।
यो चाहिँ मलाई विश्वास छ आफ्नो टिममाथि।
अझै पनि यङ नै हुनुहुन्छ, अझै पनि यङ नै हुनुहुन्छ।
ठिक छ, धन्यवाद।
र अब सिरिजको कुरा गर्दाखेरि चाहिँ अब नेपाली फ्यानको एक्सपेक्टेसन चाहिँ के छ भन्दाखेरि यो सिरिजमा नेपालले वेस्ट इन्डिजले सिरिजमा हराओस् भन्ने एक्सपेक्टेसन छ। पहिलोचोटि टेस्ट नेसनल खेल्दैछ भने तर नेपाली फ्यानको एक्सपेक्टेसन हराओस् भन्ने छ।
नै त्यो सबैको हुन्छ, मेरो चाहना पनि त्यही छ नि त, राम्रो क्रिकेट खेलेर हराओस् भन्ने। त्यो गेम हो, त्यसमा यो होइन कि यही हुन्छ भन्ने कुरा होइन। अफकोर्स हामीभन्दा स्ट्रङ छन् होइन, तर हामीले पनि अलिकति एक्सपिरियन्स पनि हाम्रो केटाले पनि धेरै लिइसकेको छ। अब गेम हो क्रिकेट भनेको कुरा भनौँ न, अब स्पेसली पनि T20 हो, एउटा ब्याट्सम्यान क्लिक गरिदिएपछि एउटा बलरले क्लिक गरेपछि म्याच जता पनि ढल्किन सक्छ। सो त्यो विश्वास चाहिँ राख्नु पऱ्यो आफूले कि हामीले चाहिँ म्याच राम्रो खेलेर निकाल्न सक्छु भन्ने कुराहरू, त्यो इम्पोर्टेन्स कुराहरू त म भन्छु दर्शकले जुन चाहिँ सोचेको त त्यो नराम्रो होइन, राम्रै नै हो।
लास्ट टाइम वेस्ट इन्डिजको ए टिम आउँदाखेरि चाहिँ हामी 3-2 जो सिरिज हार्यौँ, तर दुईवटा म्याच हामीले जित्यो। फर्स्ट म्याच नै उनीहरूले जित्यो होइन।
दाजु
त्यसमाथि केही खेलाडीहरूले त एकदम एक्सेप्सनल पर्फर्मेन्स, रोहितको पनि 100 थियो होइन।
राइट हजुर।
त्यो राम्रो क्रिकेट खेलेर हामीले दुई म्याच हराउन सक्छ ए टिम भनेपछि अहिलेको कुरा गर्दा चाहिँ यो टिम चाहिँ त्यो बेलाको टिमभन्दा नै कमजोर छ भनेर चाहिँ भनिएको छ क्या खास।
अब जुन चाहिँ अब कस्तो हुन्छ भने चाहिँ अब उहाँहरूले पनि आफ्नो चाहिँ धेरै मिहिनेत गरेको केटाहरू, पर्फर्म गरेर केटाहरूलाई पठाएको छ, यो होइन कि यस्तैको पठाएको छैन होइन।
त्यो बेलाभन्दा अलिकति कमजोर चाहिँ हो यो टिम।
अब कसरी भन्ने कमजोर भने अब नेसनल टिमको केटाहरू भन्छ होइन, जस्तो नेसनल टिमको प्लेयरहरू कसरी कमजोर भने, ऊ त ए टिम थियो, अहिले त नेसनल फुल स्क्वाड हो नि त, त्यसरी त मान्नु भएन होइन। मेरो भनाइ के छ भने चाहिँ अब हामीले बेटर क्रिकेट खेल्नु पऱ्यो, को के हो भन्दा पनि हामीले बेटर क्रिकेट खेल्नु पऱ्यो र त्यो एक्सपिरियन्स हामीले लिनु पऱ्यो, सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो।
अब त्यो हराउने कुरा नै छ होइन। त्यो हिसाबले हेर्दा नेपाली फ्यानको एक्सपेक्टेसन त्यस्तो भइसकेपछि नेपाली टिमको चाहिँ बलियो पक्ष के देख्नुहुन्छ यो टुरमा चाहिँ?
मलाई बलियो पक्ष कस्तो छ भने चाहिँ अब हामी चाहिँ जुन चाहिँ स्पेसली सार्जा भनौँ, सार्जामा सबलाई थाहा छ पहिलादेखि त फ्ल्याट विकेट छ भन्ने कुराहरू, अहिले कन्डिसन त थाहा छैन, तर पनि अहिले स्कोरिङ जसो हाम्रोसँग अहिले टोटली म्याक्सिमम् हाम्रो चाहिँ अलराउन्डर बेसमा हामी खेलिरहेको छौँ। अहिले हेर्दाखेरि टिमको जुन चाहिँ त्यो छ होइन, सो टिम मलाई अहिले यसो हेर्दाखेरि ब्याटिङ वाइज अलिकति मलाई राम्रो लागिरहेको छ होइन, किनभने डेथसम्म हाम्रो ब्याटिङ चाहिँ छ। सो अलिकता भनौँ न ग्याम्लिङ गर्नै पर्छ बिचमा एक दुई ओभर चाहिँ, र कसलाई पनि लिन सक्छ ग्याम्लिङ खेलेर स्कोरलाई विकेट भन्दा पनि स्कोरको लागि जानु पऱ्यो। हामीसँग त 8-9 नम्बर 10 नम्बरसम्म ब्याट्सम्यान छ, खेल्ने छ नि त।
ब्याट्सम्यान छ
सो भनेपछि त्यसलाई चाहिँ त्यति साह्रो मलाई लाग्दैन कि ब्याटिङ चाहिँ अलिकति स्ट्रङ छ। बलिङमा पनि यस ठाउँमा राख्नुपर्छ, बलर पनि यति नराम्रो चाहिँ छैन हाम्रो होइन, एक्सपिरियन्स मलाई अहिलेको उसमा धारमा हेर्दाखेरि ब्याटिङ चाहिँ
भनेपछि ब्याटिङ चाहिँ सबभन्दा राम्रो तर यस हेर्दा फेरि आदिल आलम र सन्दीप जोरा आइसकेपछि अझै स्ट्रङ भएको।
नै एक्ज्याक्टली। अब भनौँ न अब लोवर मिडल अर्डर पनि स्ट्रङ भइहाल्यो, मिडल अर्डर पहिला थियो, मिडल अर्डरमा अब के अरे भने तपाईँको जोरा पनि आइसकेको छ।
हजुर, जोरा पनि
सो अब टप अर्डरको मेन इम्पोर्टेन्स, अब टप अर्डरले कसरी आफूलाई प्रेजेन्ट गर्छ त्यो भेरी इम्पोर्टेन्ट छ।
एक्सपिरियन्स चाहिँ भरपुर छ होइन नेपाली टिमसँग, किनकि रोहित
नै टोटली माथिदेखि तलसम्म त हेर्नु अब राम्रै क्रिकेट खेलेको केटाहरू छ नि त, वर्ल्ड कप खेल्यो, त्यसपछि गएर होइन अस्ट्रेलियामा गएर खेलिरहेको छ नि।
अस्ति भर्खर वर्ल्ड कप पनि खेल्यो हामीले, रोहित आसिफदेखि लिएर कुशल
सो मेन मेरो भने कि अब उनीहरूले आफूमाथि विश्वास र आफ्नो टिममाथि विश्वास, आफ्नो रेस्पोन्सिबिलिटी के हो त्यो भएर क्रिकेट खेल्नु पऱ्यो।
निभायो भनेपछि उनीहरूको क्वालिटी वाइज चाहिँ हाम्रो कुनै स्किल वाइज कमी के दुइटा टिममा?
नै मैले त्यो मान्दैन त, अहिले त्यत्रो क्रिकेट खेलिसक्यो होइन, अलि त दायाँ बायाँ सबैको हुन्छ, तर म भन्छु जुन हिसाबले क्रिकेट अहिले खेलिरहेको छ नेपालले होइन, म्याच हारेर त्यो अर्कै कुरा, जित्ला अर्कै कुरा, तर अहिले जुन चाहिँ एक्सपोजर पाएछ, राम्रो क्रिकेट खेलेर गएको छ होइन, वर्ल्ड कप खेलिसकेको छु होइन, उसमा पनि भनौँ राम्रो पर्फर्म गरेको छु हामीले।
हजुर,
सो अहिले फेरि हामीले चान्स पाएको छौँ होइन, यही म्याचमा भनौँ न अब मैले भने जे पनि हुनसक्छ कि यही होइन कि यही होला भन्ने कुरा, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ। अब भनेपछि ब्याटिङ हेर्दाखेरि त हाम्रो टप अर्डर ओपनिङ त जोडीको यति धेरै एक्सपिरियन्स भइसक्यो नेपालको लागि हेर्ने।
एक्सपिरियन्स उनीहरू सँगै खेलेको त लामो क्रिकेट खेलेको छ नि त होइन, आदिल र के अरे आसिफ र कुशलले त लामो क्रिकेट खेल्यो।
कुशल र आसिफ ओपनिङ जोडी त्यही नै हो नि त। यसपालि
मलाई त लागेको अहिले बेस्ट नै तिनी नै छ होइन।
के हो टप 5-6 हेर्दाखेरि कुन कुन खेलाडीलाई राख्नुपर्छ जस्तो लाग्छ नेपाल ब्याटिङ अर्डर?
अब मेरो अब जसो त अब हाम्रो भनाइ मेरो चाहिँ आफ्नो चाहिँ प्रिपरेसन के छ भनेपछि जसो ओपनिङ त फिक्स हो होइन, अब वान डाउन होइन, वान डाउनमा अब कसले ल्याउने भन्ने कुरा चाहिँ क्याप्टनको माथि डिपेन्डेन्ट कुरा छ होइन, टिम म्यानेजमेन्टले गएर आफूले कसरी सेलेक्टेड होइन।
ओपनिङ त फिक्स छँदैछ। कस्तो खेलाडी हुनुपर्छ जस्तो लाग्छ वान T20 special
मेरो अब T20 specialist नै हो कि हामीसँग होइन, अब 5 बलमा 10 रन हान्ने चाहिँ क्यापेसिटी हुनु पऱ्यो क्या छ, त्यो किन नहुनु, मैले भने जतिखेर पनि कसलाई पनि युज गर्न सकिन्छ त्यहाँनिर होइन।
को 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 छ हामीसँग अप्सनहरू?
रोहित आफै छ, आफैले आउनु सक्छ, अदरवाइज जोरालाई पनि युज गर्न सकिन्छ होइन।
रोहित आफै आउनु, सन्दीप जोरा, दिपेन्द्र सिंह अहिलेको नम्बर।
दिपेन सिंह त 4 नम्बर 5 नम्बर 10 ओभर पछि चाहिँ हामीसँग खेल्ने केटा 10 ओभर पछि म्याक्सिमम् छ कि हामीसँग खेल्ने, तर यो 6 ओभरको भित्र जुन चाहिँ गेम बनाउने त्यो चाहिँ चाहियो क्या अब वान डाउनमा हो, त्यो चाहिँ अब टिम म्यानेजमेन्टले कहिले ल्याएर ग्याम्लिङ गराउन सक्छ, त्यो इम्पोर्टेन्स कुरा हो। अनि त्यसले चाहिँ रेस्पोन्सिबिलिटी लिनु पऱ्यो।
अब टिम कम्बिनेसन चाहिँ सार्जाको हेर्दाखेरि अब ब्याटिङ बलियो छ भन्नु होइन, हामी कतिजना ब्याट्सम्यान स्पिनर कतिजना उनीहरू?
अब म्याक्सिमम् हाम्रो कस्तो छ भनेपछि बेस चाहिँ अलराउन्डर बेस छ सबै टोटली, त्यसमा चाहिँ ललित मात्रै नहोला, अदरवाइज सबै चाहिँ अलराउन्डर नै छ कि होइन।
हजुर,
त्यो सन्दीपले पनि, सन्दीप लामिछानेले पनि राम्रो ब्याटिङ गरिदिन्छ।
ब्याटिङ
अच्छा टप अब फास्ट बलरमा सोमपालले गरेको छ, करणले गरिहाल्छ, नन्दनले गरिहाल्छ, आदिल आएको छ, आदिलले पनि बलिङ गर्छ, ब्याटिङ पनि गर्छ। सो अब यही हो नि, अब मेन अब टिम म्यानेजमेन्टले टिमलाई कसरी
टिम 11 चुज गर्नु चाहिँ बढी च्यालेन्जेस होला है,
एक्ज्याक्टली मेरो भनाइ पनि त्यो हो, अब 11 कसरी बनाउने भन्ने कुरा चाहिँ त्यो इम्पोर्टेन्स कुरा।
किनकि स्पिनर पनि टन्नै लिएर गएको छ नेपाल टिमले। स्पिन तपाईँ इभन अब हाम्रो ब्याट्सम्यानहरू पनि स्पिन राम्रो बलिङ गर्न सक्छन्, कुशल र दिपेन्द्र त अब स्पिनर पनि भइसक्यो फुल टाइम।
एक्ज्याक्टली अब गरिरहेको उनीहरूले त अब भनौँ फुल टाइमै बलिङ गरिरहेछ होइन। अब त्यहाँनिर चाहिँ रोहित पनि छ अब।
सो ब्याटिङ अर्डर लामो बनाएर चाहिँ त्यसरी कोटा गर्छन् अथवा किन ललित र सन्दीप फेरि 11मा उनीहरूको पनि स्थान छ।
अब कस्तो भने चाहिँ अब त्यसमा चाहिँ मेरो हिसाबले चाहिँ अब त्यो जुन विकेट्सको हिसाबले चाहिँ छ भने त्यसमा वेस्ट इन्डिजको हिसाब छ भनेपछि अलिकति मलाई स्पिनर लिएर नै खेल्ला जस्तो मलाई लागिरहेछ। त्यो स्पिन अट्याक भनेको सन्दीप ललित भइहाल्यो, अनि दुईजना अलरेडी त्यहाँ छँदैछ होइन, भइहाल्यो।
स्पिन अट्याक भने चाहिँ के हुन्छ हाम्रो सन्दीप र ललित? चारजना स्पिनर हाम्रो भयो रेडी।
अनि मिडियम पेसमा चाहिँ आदिल पनि आउन सक्छ त्यहाँ, अनि सोमपाल मध्ये करण मध्ये एउटा होला होइन।
सोमपाल र करण मध्ये एकजना बाहिर हुन्छ, बाहिर हुने चान्स छ, किनकि आदिल आइसकेपछि आदिल 11मा कन्फर्म छ,
अनि 11मा चाहिँ राख्नु पनि पर्छ मलाई लागेको कुरा, किनभने अनि अर्को कुरा अब नन्दन पनि त्यहाँ छ।
नन्दन पनि भनेपछि त
सो अलिकता त्यो 11 बनाउनु अलिकता हामीलाई चाहिँ टफ त टफै हुन्छ।
अब नन्दन, सोमपाल, करणलाई चुज गर्दाखेरि हजुरको 11मा को बस्छ?
करण टिमलाई के को खाँचो छ त्यतिखेर, त्यो भेरी इम्पोर्टेन्स कुरा हो।
हजुरको विचार?
मेरो विचार भनेको के कसो भने त्यहाँको कन्डिसन पनि हेर्नु पऱ्यो नि त। पहिलाको विकेट्स र अहिलेको विकेट्स डिफ्रेन्ट छ होइन, होइन एक्सपिरियन्सले नै एक्सपिरियन्सले धेरै म्याटर गर्छ।
एक्सपिरियन्सले म्याटर गर्छ गर्दैन? किनकि सोमपाल र करणसँग जति एक्सपिरियन्स छ, अब
तर जुन हिसाबले भनौँ न अब नन्दनले अहिले जुन कमब्याक गरेर खेलेर क्रिकेट आएर चाहिँ भेरी नाइस, धेरै राम्रो क्रिकेट खेलेको छ होइन।
नन्दनलाई त बाहिर राख्न सक्दैन नि अब टिमबाट,
अब कन्डिसन मैले भनेको कन्डिसन म्यानेजमेन्टले हेर्ने कुराहरू, म्यानेजमेन्ट त्यो त्यहाँ दुबईमा गइरहेको छ, सार्जामा हाम्रो म्याच छ, त्यो त्यहाँ ऊ चाहिँ कतिको उनीहरूले आफूलाई लिइरहेछ, त्यो भेरी इम्पोर्टेन्ट कुराहरू हो होइन।
भनेपछि कोही ठुलो एकजना खेलाडी चाहिँ बाहिर बसेको देख्न पर्छ है त हामीले
त्यो हिसाबले त मलाई लाग्छ एकजना कुनै न कुनै चाहिँ
कोही न कोही। लोकेश बमको स्थान कहाँ देख्न छ? उनले पनि अस्ट्रेलिया टुरमा राम्रो छ,
मलाई त अहिले अब लोकेश बम राम्रो प्लेयर हो होइन। अब लोकेशलाई ठाउँ चाहिँ त्यहाँनिर अलिकता गाह्रो भइरहेछ, किनभने खेलाउने भने उसलाई टप अर्डर होला, आदिल छ आइसकेको त त्यो लोवर अर्डरमा लास्ट टाइम लोवर अर्डरमा खेलाएको छ स्कटल्यान्डमा होइन।
फेरि आदिल पनि आइसकेको छ,
सो लोवर अर्डरमा चाहिँ आदिललाई ल्याएको छ त्यहाँ मिडल अर्डरमा,
भनेपछि आदिल भित्र भयो भने लोकेश बमलाई गाह्रो बाहिर हुन्छ, किनकि
एक लोकेश बाहिर हुन्छ, या चाहिँ लोकेशलाई गएर चाहिँ आदिललाई बाहिर निकाल्नु पर्यो
सन्दीप जोरालाई बाहिर निकाल्ने कुरा छैन होला।
होइन। अब त्यो त्यही भने म्यानेजमेन्टको कुरा, हामीले अब यहाँनिर यो गरे ऊ गरे भन्ने भन्दा पनि म्यानेजमेन्टले चाहिँ त्यो पिरियड्सको लागि त्यो कन्डिसनको लागि कुन सुटेबल प्लेयरहरू रह्यो त्यो चाहिँ भेरी इम्पोर्टेन्ट कुराहरू हो।
एकदम यस्तो टेस्ट नेसनमा खेल्दाखेरि चाहिँ हामीले पहिला पनि देख्यो साउथ अफ्रिकालाई हामीले मात्र झन्डै झन्डै हराएकै भनौँ न त्यो होइन, केही अलिकति दुर्भाग्यपूर्ण घटना पनि भयो होइन।
एक्ज्याक्टली
त्यो हिसाबले हेर्दाखेरि के महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई टेस्ट नेसनसँग खेल्दाखेरि? एउटा
होइन। अब उहाँहरूले टेस्ट नेसनले एउटा एक्सपिरियन्स, उनीहरूसँग राम्रो एक्सपिरियन्स हुन्छ, राम्रो राम्रो क्रिकेट खेलेर आउनु भएको छ। र हामीले पनि त्यो हिसाबले लामो क्रिकेट खेलिसकेको छु होइन। एसोसिएटमा पनि हामी राम्रो क्रिकेट खेलेको छौँ। यही हो कि रेस्पोन्सिबिलिटी भेरी इम्पोर्टेन्ट हो आफूले,
उनीहरू हामीमा के फरक, एउटा कुरा चाहिँ के हुन्छ?
हामी र उहाँहरूमा एउटा एक्सपिरियन्सको हो होइन।
हजुर
उहाँहरूले म्याच बनाउनु उनीहरूलाई आउँछ, इम्पोर्टेन्स भनेको त्यो हो भनौँ न। लास्टको हामीले चाहिँ साउथ अफ्रिकाको एक्जाम्पल लियो, हामीसँग थियो नि त त्यो एक्सपिरियन्सले उनीहरूले म्याच जितेको नि त, हामीसँग पनि त थियो नि त बल्लेबाजहरू थियो।
हो।
अब यो चाहिँ ठुलो लेभल जब क्रिकेट खेलिन्छ त्यो ठुलो सोच चाहिँ हुनु पऱ्यो क्या।
अब आदिल आलम के काठमाडौँ क्रिकेट एकाडेमीमा छौँ हामी, यहाँनिर केही अभ्यास पनि गर्नु अस्ति नेपाल टिम अलिकति ग्याप हुँदाखेरि यहाँ आउनुभयो, तपाईँले पर्सनल्ली चाहिँ उहाँलाई गाइड पनि गर्नुभएको छ, उहाँले सोसियल मिडिया पनि हजुरलाई चाहिँ अलिकति श्रेय पनि दिनुभएको छ कि जगत टमाटरले मलाई सिकाइरहनु भएको छ भनेर पछिल्लो समय उहाँले गाइड गर्नुभयो।
हजुर
के छ अहिले आदिल आलमको?
होइन आदिल भनौँ न अब last near about I think 2-3 मन्थ्समा म चाहिँ यहाँ थिउँदाखेरि चाहिँ आएको थिएँ होइन, ग्रुप प्र्याक्टिस गर्छु भने मैले मोस्ट welcome होइन, सबैको लागि ओपन छ।
हजुर
उतिखेर उसको जरुरत पनि थियो उसलाई, किनभने चाहिँ कन्डिसनमा त्यस्तो थियो त्यतिखेर कुनै न कुनै उसलाई एउटा सपोर्ट दिने जरुरी थियो त मैले एक्ज्याक्टली।
हजुर हजुर, उसले आसाम टुरमा प्रुभ पनि गर्यो।
अनि उहाँ आयो होइन, मिहिनेत गर्यो, खुब मिहिनेत गर्थ्यो एकदमै भनौँ न।
हजुर
दुई दुई तिन तिनवटा टी सर्ट चाहिँ पसिनाले भिगेको हुन्थ्यो, नो रेस्ट गर्थेन, 3-3 घन्टा चाहिँ प्र्याक्टिस गर्थ्यो मसँग।
हो,
सो ओभरअल भनौँ न जुन मेहनतको फल इम्पोर्टेन्स कुरा हो होइन। अब त्यो हिसाबले मेहनत गरेर रिजल्ट पनि आसाममा गएर देखाएको छ होइन। सो त्यही हो कि अब चान्स पाएको बेला डान्स गर्नु पऱ्यो क्या, त्यही हो
हो, एकदम सही कुरा हो। चान्समा डान्स, त्यसमाथि रुपेश सिंह जस्तो क्रिकेटर अहिले अलराउन्डर रूपमा आइरहेको खेलाडीलाई पनि बाहिर बस्नु पऱ्यो होइन,
होइन। त्यही त भने त्यो त भने नि अब त्यो टिममा बाहिरभित्र भनेको त्यो भनेको पर्फर्मेन्सले गर्दाखेरि हुने हो नि, अनुहारले होइन कि पर्फर्मेन्स के हुन्छ, कसले के गर्यो भन्ने कुराले प्रुभ गर्ने।
विवेक यादव भयो। आदिल आलममा चाहिँ के क्षमता देख्नुहुन्छ, विशेष चाहिँ के छ?
होइन आदिल आलमको मैले आजको विशेष टी20को लागि एकदमै पर्फेक्ट छ, किनभने त्यो उसको चाहिँ जुन खेल्ने शैली चाहिँ छ अरू हाम्रो नेपाली प्लेयरभन्दा अलिक डिफ्रेन्ट छ क्या। उनले भनौँ न हेलिकप्टरमा हान्छ, स्लो हानिदिन्छ, रिभर्स हान्छ होइन। छ उसँग स्ट्रोक खेल्ने जुन चाहिँ टी20मा जुन चाहिँ छ त्यो चाहिँ खेल्छ त्यसले, अनि उसमा त्यो पावर पनि छ क्या त्यो।
तर 81 चाहिँ अब आदिल आलम आसाम टुर भयो, त्यसपछि 81 वेस्ट इन्डिजसँग राख्नुलाई चाहिँ कसरी हेर्नु छ? 81 ठुलो।
होइन त्यो मैले भन्छु नि अब त्यो टुरभन्दा पनि अब इम्पोर्टेन्स के भने वर्ल्ड कप पनि छ क्या।
हजुर
अब त्यो वर्ल्ड कपलाई पनि मध्यनजर राखेर मेरो म्यानेजमेन्टले त्यसलाई बोलेर why not हामी ट्राई गरौँ कि हामीलाई क्वालिफाई गर्नु छ त्यहाँ गएर होइन, एउटा एक्सपिरियन्स पनि हुन्छ। उनले वहाँ पर्फर्मेन्स गरिसकेपछि यहाँ पनि के कस्तो हुन्छ भन्ने कुराहरू गरेर टिम म्यानेजमेन्टले राम्रो कुरा त्यो ल्याएको राम्रो पनि हो होइन। अब उनले उसको ड्युटी हो कि उनले रेस्पोन्सिबिलिटी लिएर मैले चाहिँ के गर्नुपर्ने हो भन्ने कुराहरू उसलाई थाहा छ। सो तिनले त्यहाँ आफूलाई प्रुफ गरेर देखाउनु पर्यो।
पछिल्लो समयमा कुरा गर्न दिपेन्द्र सिंह ऐरीको पनि कुरा आउँछ, ठुलो खेलाडी होइन, नेपाल टिमको T20 allrounder ऱ्याङ्किङमा पनि टप फोरमा छन् उनी।
राइट राइट।
अब दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स कति इम्पोर्टेन्ट होला वेस्ट?
नै हाम्रो लागि सबैको इम्पोर्टेन्ट छ। यो भने एक एक कुराको आउँदैन, हामीसँग जति पनि भनौँ माथिदेखि तलको छ, आफ्नो रोलमा T20मा खेल्नु पर्यो। क्षमता जसमा जे छ त्यो क्षमता आफ्नो अनुसार स्ट्रेन्थ छ त्यो अनुसार खेल्नु पर्यो। यो होइन कि म चाहिँ आउट हुँला भन्ने कुरा होइन कि त्यो देशलाई हेरेर देशलाई जिताउनु पर्यो, बेटर क्रिकेट खेल्नु पर्यो, that's all.
ठिक छ, दिपेन्द्रको बारेमा भनौँ, सन्दीप लामिछाने त क्यारेबियन प्रिमियर लिग पनि खेलिसकेको, बिग ब्यासदेखि लिएर उहाँको खेलाडी त पर्सनली पनि चिन्छन् भने, किनकि त्यो लामो समय सिपिएल त 3-4 सिजनै खेलिसकेको खेलाडी होइन।
राइट.
सन्दीप लामिछानेको चाहिँ रोल के हुन्छ, कति इम्पोर्टेन्ट हुन्छ, किनकि सबभन्दा एक्सपिरियन्स सोल्जर नै हो।
नै होइन, किनभने चाहिँ is a wicket taker bowler हो होइन, उसमा नो डाउट, उसमा उसले ठुल्ठुलो लिगहरू खेलेको छ, उसको एक्सपिरियन्स छ, एभन सिपिएल पनि उनले खेलेको छ त्यहाँ गएर भने चाहिँ अब उसमा त डिफ्रेन्ट टाइपको एउटा गट्स छ होइन, उसले भनेको ठाउँमा बल गिराउने उसको तागत छ एउटा। अब ऊ पनि एउटा भनौँ न भेरी की प्लेयर हाम्रो लागि, सबै प्लेयर त की नै छन् सबै होइन, तर इम्पोर्टेन्स के विकेट टेकर हो हाम्रो लागि एकदमै।
स्पिनमा उनीहरूलाई गाह्रो पनि पर्न सक्छ होइन,
एक्ज्याक्टली, किनभने चाहिँ उनीहरू धेरै स्पिनर खेल्दैन होइन, अरू यहाँ पनि तपाईँले हेर्नुभयो होला हामीले, तर विकेट मैले भने विकेट डिपेन्ड अपन विकेटको कुरा हुन्छ।
विकेट, तर स्पिनलाई फेभर गर्छ भन्ने छ अहिलेसम्म,
स्पिनलाई फेभर गर्छ भने चाहिँ हामी हाम्रो पक्ष स्ट्रङ हुन्छ, स्पिनर भन्छ।
स्ट्रङ हुन्छ होइन। सन्दीप भयो, त्यसमा
अब अरू एउटा स्पिनर खेलाउन सक्छ होइन,
बलिङ सुरुवात चाहिँ के हेर्नुहुन्छ टप, जस्तै स्पिनर ललित र सन्दीप भयो भने ललित पावर प्लेमा बलिङ गरेको हामी देखिरहेको छौँ होइन, सन्दीप प्रायः पावर प्ले पछि आइरहेको छ, सन्दीपलाई कसरी युज गर्नुपर्छ जस्तो लाग्छ?
पछि आउँछ। होइन, सन्दीपलाई उसको जसो उसलाई चाहिँ दुईवटा पार्ट्समा डिभाइड गरेको बेटर होला मलाई लागेको। एउटा त 10 6 पावर पछि, त्यसपछि 10 पछि, त्यो हिसाबले चाहिँ उसले ल्याउनु पर्छ।
हजुर हजुर, डेथमा पनि युज गर्न सकिन्छ
डेथमा पनि सकिन्छ, डेथ भन्नाले 15 ओभरभन्दा पहिला चाहिँ युज गर्नु सक्नु पर्यो।
प्रायः त, कहिलेकाहीँ त हजुर, कहिलेकाहीँ त डेथमा पनि धेरै युज भएको हुन्छ सन्दीप होइन प्रायः।
कन्डिसन अब भनौँ अब स्पिन धेरै भइरहेछ भने त्यो डेथमा ल्याए पनि के फरक पर्छ हो भयो त। अब त्यो कन्डिसन हो नि त, कन्डिसन भयो भने त्यो सिचुएसन कस्तो हुन्छ त्यो सिचुएसन अनुसार त्यसलाई जहाँ पनि एडजस्टमेन्ट गर्न सकिन्छ।
भनेपछि यो टुरमा हजुरको विश्लेषण हेर्दा नि स्पिनले चाहिँ धेरै ठुलो रोल खेल्छ है,
नै एकदमै मलाई अब जुन हिसाबले भनौँ न हामीहरू स्पिनर छ, एउटा क्वालिटी भएका स्पिनरहरू छ, फास्ट बलर पनि छ, यो त नराम्रो भन्दैन, तर चाहिँ हाम्रो स्पिनर चाहिँ हाबी धेरै ठाउँमा भएको छ क्या, त्यो चाहिँ म भनिरहेको छु।
धेरै भएको धेरै नाइटको क्रिकेट पनि छैन। अर्को कुरा चाहिँ अब नाइट क्रिकेट हुँदाखेरि चाहिँ अब नेपाली समय त 8 बजेपछि खेल सुरु छ होइन, अब लाइटको अगाडि खेल्दाखेरि चाहिँ टस कति इम्पोर्टेन्ट हुन्छ, ब्याटिङको
राइट। नै टस त भेरी इम्पोर्टेन्ट छ, भइहाल्छ, नहुने कुरा पनि हुँदैन होइन।
नाइटमा खेलेको एक्सपिरियन्स हाम्रो त्यति छैन,
एक्ज्याक्टली, अब हामीले चाहिँ यति खेलेको पनि छैन, तर खेलेको पनि छु, धेरै चाहिँ एक्सपिरियन्स चाहिँ छैन, तर चाहिँ अब च्यालेन्ज एउटा के छ भने चाहिँ अब ड्यु फ्याक्टरको कुरा, ड्यु कति हुन्छ, ड्यु त मेरो ख्यालले दुबईमा यति नहोला जस्तो लाग्छ मलाई होइन, पर स्वेटिङ बढी हुन्छ होइन, त्यो हिसाबले चाहिँ च्यालेन्ज हुन्छ होइन, यति चाहिँ सजिलो चाहिँ हुँदैन
त्यति चिसो पनि अहिले नहोला। वेस्ट इन्डिज टिमलाई कतिको हेर्नु भएको छ हजुरले, रिड गर्नुभएको छ?
होइन।
अकेल हो सेन्टो
वेस्ट इन्डिजमा मैले भने नि अब वेस्ट इन्डिजलाई अब जुन प्लेयर सेलेक्सन गरेको छु उहाँहरूले, मैले पनि त्यत्तिकै पठाएको छैन कि उनीहरूले पनि आफ्नो स्टेटमा आफ्नो नेसनलमा गएर राम्रो क्रिकेट खेलेर राम्रो प्लेयर छ त्यसमा, यति नराम्रो प्लेयर छैन होइन।
त्यो एउटा हजुर प्लेयर छ, 4-5 जना अनक्याप प्लेयर, अरू त क्याप प्लेयर पनि धेरै छ।
अनि क्याप प्लेयर छ नि त।
हजुर,
अब भने चाहिँ अब त्यो उनीहरूलाई पनि थाहा छ कि यार हामी चाहिँ एसोसिएट मेम्बरसम्म खेल्दैछौँ भने चाहिँ उनीहरूलाई कसरी क्रिकेट खेल्नुपर्छ भन्ने कुरा उनीहरूलाई दिएनौँ कि त्योभन्दा पनि हामीले कसरी क्रिकेट खेल्छ त्यो इम्पोर्टेन्ट भयो।
उनीहरूले हामीलाई लाइटली लिनेवाला छैन, किनकि नेपालले
छैन, लिँदैन, नेभर, त्यो चाहिँ गलत कुरा। कुनै पनि टिमले कसैलाई पनि लाइट लिँदै लिँदैन, किन सबलाई जित्ने रहर हुन्छ नि त।
उनीहरूले चाहिँ हामीलाई के प्लान गर्छ जस्तो लाग्छ नेपाल टिमलाई हेरेर चाहिँ? किनकि
हामी माथि अट्याक उनीहरूले फास्ट बलरको गर्छ, सर्ट बल
हाम्रो अहिले पनि कमजोरी फास्ट बलर छ त है,
छ। हामीले भन्नुभयो जसो कि 140 आयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ, 135 भन्दा पनि 130 प्लस आयो भने चाहिँ हामीलाई गाह्रो हुन्छ।
प्लस हाम्रो बानी छैन त घरेलु क्रिकेटमा हामी खेल्दैनौँ। इभन उनीहरूको फास्ट बलिङ अट्याक त भनेपछि हामीलाई अलिकति गाह्रो हुन्छ,
छ, राम्रो छ, राम्रो छ होइन। अब त्यही हो कि अब हामीले चाहिँ
त्यसमाथि उनीहरूले पावर हिटिङले चाहिँ हामीलाई अलिकति गाह्रो पार्यो त होइन।
पावर हिटिङको लागि चाहिँ मैले पावर हिटिङ भन्दा पनि इम्पोर्टेन्स के छ भने चाहिँ हाम्रो बलरले कतिको ठाउँमा राख्छ भन्ने कुराहरू, कतिको डट खेलाउँछ भन्ने कुराहरू। T20 हो, जसले पनि ब्याट घुमाउने हो त्यो, यो होइन कि यो चाहिँ गर्ने कुरा। उनीहरूमा पावर छ, उनीहरूको भनौँ न टेक्निक पनि छ, हाम्रो प्लेयरहरूमा पनि छ, त्यो पावर पनि छ। तर त्यही हो कि त्यो दिनमा त्योमा कसरी खेल्ने, कसरी छ, कसको दिन छ।
पावर प्लेमा चाहिँ नेपालको बलिङ हेर्नु भने कसरी युज गर्न सक्छन् कि?
अब अबुधाबीमा हामीले हेरेको थियौँ, अब यो म्याच भइरहेको थियो एसिया कप होइन, अब त्यहाँ अलिकता बल स्टार्टिङमा मुभ पनि भएको छ। अब हामीसँग मुभ गर्ने बलर छ भने चाहिँ फास्ट बलरबाट पनि स्टार्ट गर्न सकिन्छ होइन। तर स्पिन अट्याक वान साइडबाट वान मिडियम लगाउनु पनि सक्छ।
त्यो पनि सक्छ।
अब अघि रोहित पौडेलको कुरा गर्दाखेरि चाहिँ अब क्याप्टेन्सी एक्सपिरियन्स धेरै भइसकेको छ होइन, एकदम मेहनती खेलाडी पनि हो रोहित पौडेल होइन। त्यो हिसाबले वर्ल्ड कप पनि क्याप्टेन्सी गरिसक्यो, एसिया कप गरेर, यो सिरिज उनको लागि कति इम्पोर्टेन्ट हुन्छ होला रोहितको लागि?
रोहितको भनौँ एकदमै भनौँ आजको डेटमा भनौँ भेरी एक्सपिरियन्स क्याप्टन हो होइन। सक्सेस पनि भन्छु किनभने चाहिँ उसले एसिया कप खेलेको छ, क्वालिफाई गराएको छ, त्यसपछि गएर वर्ल्ड कप खेलेको छ होइन। सो छ, त्यसो होइन कि नराम्रो चाहिँ छैन, ब्याटिङ राम्रो गरिरहेको छ। अब त्यसको साथसाथमा भनौँ न यो त्यसको लागि भन्दा पनि त्यो टुर हाम्रो लागि कतिको इम्पोर्टेन्ट हो त्यो भेरी इम्पोर्टेन्ट छ।
प्रेसरको रूपमा त लिएछ नि नेपाली टिमले यसलाई,
एक्ज्याक्टली, नै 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 कसरी प्रेसर लिन्छ होइन, सबले सपोर्ट गरेर सबै कुरा त्यसरी होइन।
छैन?
अब त्यो भने नि मैले तिनवटा म्याच हाम्रो लागि हामी कसरी खेल्छौँ त्यो एक्सपिरियन्स हामीले लिनु पऱ्यो एज अ क्याप्टनले पनि, एज अ टिम म्यानेजमेन्टले पनि र त्यहाँको प्लेयरले पनि हो। त्यो गएर हामीले चाहिँ हाम्रो चाहिँ ओमानमा हुने चाहिँ अक्टोबरमा चाहिँ वर्ल्ड कप छ, त्यो हाम्रो लागि एकदमै सलिड हुन्छ कि।
हामीले नेपालले चाहिँ नेपाली फ्यानले के एक्सपेक्टेसन गर्ने, हामीले सिरिज जित्छ भनेर एक्सपेक्ट गर्दा हुन्छ
अफकोर्स मैले भने नि त म त जितकै लागि खेल्ने हो नि त, म त हार्नको लागि सक्छ, किन नसकिन।
भने जित्न सक्छ कि सक्दैन?
T20 भनेको अब मैले भने पेट
मजाले हराउँछ। कति एउटा प्रेडिक्सन गर्दाखेरि तिनवटा म्याचमा कति कति 2-1 अथवा
अब ती मैले भने नि अब 2-1 पनि हुनसक्छ एक्ज्याक्टली।
नेपालले 2-1 जित्छ सिरिज भनेर हुन सक्छ?
अब सिरिज भन्दा पनि म्याचको कुरा गरौँ न होइन।
एउटा इन्स्टिङ हुन्छ नि, यतिले जित्छ होला नेपालको टिम।
मैले भने नि अब त्यो ऊ भन्दा पनि म्याच कसरी खेल्छ, तर हामी नेपाली हौँ त्यो हिसाबले त म सबै म्याच जित्छ भने दुई म्याच जित्छ, हामी चाहिँ कप लिएर आउँछु भन्ने कुरा। तर इम्पोर्टेन्स के हो भने पनि तर हामीले चाहिँ बेटर क्रिकेट खेल्नु पऱ्यो। त्यो खालि मुखले बोलेर मात्रै हुँदैन कि हामीले चाहिँ बेटर क्रिकेट खेल्नु पऱ्यो। सबैको छ, हामीले त जित्नको लागि खेलिरहेको छौँ, जित हाम्रो त शुभकामना छ, अलवेज नेपाली क्रिकेट राम्रो खेलोस्, राम्रो जितोस् भन्ने कुरा हुन्छ। तर हाम्रो केटाहरूले चाहिँ त्यहाँ गएर बेटर क्रिकेट खेल्नु पऱ्यो।
एकदम क्राउड पनि अब सायद धेरै ठुलै क्राउड आउँछ छैन।
अफकोर्स होइन, अब आउँछन् नेपाली, दसैँ पनि छ होइन। सो सबै अलवेज वर्ल्डको जुनै पनि कुनामा नेपाली क्रिकेट खेलेको छ, नेपाली प्लेयरहरूले अलवेज नेपाली फ्रेन्डहरू आएर सपोर्ट गरेको छ। सो अहिले पनि हामी आशा गर्दैछौँ कि दुबईमा त अरू हाम्रो चाहिँ मिडल इस्टबाट पनि थुप्रै मान्छेहरू आएर हामीलाई सपोर्ट गर्नेवाला छन्। यही हो।
कतिको फरक पर्छ क्राउड आउँदाखेरि चाहिँ हामीलाई एनर्जी कति
अफकोर्स क्राउडमा अलिकति हाम्रो खेल्ने बानी पनि छ होइन। अब किन हामीले चाहिँ मोटिभेट गर्छ होइन, किनभने चाहिँ जोस जाँगर आउँछ होइन, त्यो एउटा चाहिँ राम्रो पक्ष हो हाम्रो लागि।
हामीलाई मोटिभेटै गर्ला है। हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो र नेपाली टिमलाई पनि हामी।
धन्यवाद एकदमै, thank you so much.